सुदूरपश्चिमभन्दा काठमाडौं बलियो, अर्थात् सुदूरपश्चिम रोयल्सभन्दा काठमाडौं गोर्खाज बलियो। पख्नुहोस्, यसको डिसिजन आज आउँदैछ। तर काठमाडौं कमजोर चाहिँ छैन है यसपालि। पोहोरको पाँचौँ टिम अर्थात् नेपाल प्रिमियर लिगको पहिलो सिजनको पाँचौँ टिम काठमाडौं गोर्खास यसपल्ट आक्रामक तरिकाले आइरहेछ एनपिएलको दोस्रो सिजनमा। र सुदूरपश्चिम रोयल्ससँग कस्तो स्क्वाड छ, कस्तो टिम छ, कस्तो प्रदर्शन गर्छन् उनीहरूले, त्यो आज हेरिँदैछ हामीले। गेम टियु क्रिकेट मैदानमा र नतिजा लगभग 2-2.5 घन्टाको आसपासमा। एनपिएल अफ the पिचको यो भागमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी अघिल्लो गेम र अब हुनेवाला गेम अथवा हुँदै गरेको गेमको समीक्षा लिएर उपस्थित भइसकेको छौँ। म नवराज र मसँग हुनुहुन्छ शिलापत्रका स्पोर्ट्स संवाददाता मेरा सहकर्मी योगेश भट्टराई। र हामी अब आजको हिजोको गेमको खास गरी विराटनगरको जित, सनसनीपूर्ण जित भन्छु म यसलाई, किनकि विराटनगरले पोहोर पनि एउटा खालको रेकर्ड बनाएको थियो एनपिएलको पहिलो सिजनमा। अनि त्यति बेला हामीले यो रिभ्यू गर्दा नि योगेश, विराटनगर राजा भनेको राजा हो, किङ भनेको किङ हो भनेर भनेको थियौँ। तर पछि फेरि उसको कन्सिस्टेन्सी देखिएन गेममा। विराटनगरको 191को लुम्बिनीले दिएको टार्गेटलाई चेज गरेर 193 होइन त पोहोरको सबभन्दा ठुलो स्कोर थियो। यसपालि फेरि विराटनगर के भएर आयो, आगो भएर आयो होइन, किङ भनेको किङ हो भन्ने टाइपमा आइदियो। फेरि यसपालि 220 रनको लक्ष्य जुन एनपिएलको इतिहासमै सर्वाधिक हो। भर्खर भर्खर हामीलाई चाहिँ धेरै कुराले आइपिएलको फिल गराइरहेको थियो भने यसपालि फेरि यो विराटनगरको हिजोको जुन विस्फोटक ब्याटिङ छ, जुन स्कोर छ, त्यो स्कोरले फेरि आइपिएल टाइपको धङधङ्गी दिइरहेछ होइन त। र हिजोको गेमको कुरा गर्दा विराटनगरको गेम कस्तो रह्यो?
विराटनगर पहिलो सिजनमा पनि सुरुवात राम्रै थियो, पछि त्यसलाई निरन्तरता दिन सकेन। अहिले त्योभन्दा झन् धमाकेदार सुरुवात गरेको छ, विशेष गरी मार्टिन गप्टिल र लोकेश बमले।
उनीहरू ओपनरको रूपमा हिजो बवाल चलेको नि त होइन। पहिलो गेममा उनीहरूले देखाइदिए। पहिला पनि एउटा गेममा राम्रो, अर्को गेममा चाहिँ फेरि खस्किने भइरहेको थियो होइन। त्यसको भनेको हामीले भनौँ न निरन्तरता, कन्सिस्टेन्सी, टिमको त्यो जुन लय छ त्यो लयमा चाहिँ एकरूपता देखिएन पोहोर। त्यो कारणले गर्दाखेरि विराटनगर छैटौँ होइन त, पोहोरको छैटौँ स्थानमा चित्त बुझाउन बाध्य भयो।
छैटौँ स्थानमा रह्यो।
विराटनगर टिम्स फेरि नेपाली राष्ट्रिय टोलीका एकजना भरपर्दा बलर होइन सन्दीप लामिछानेको क्याप्टेन्सीमा छ। त्यो टिमको मार्की खेलाडी पनि सन्दीप नै छन् र बलिङमा त उनकै भर छ भनौँ न होइन अहिले। तर ब्याटिङमा पोहोर पनि विदेशी खेलाडीहरूकै दबदबा थियो होइन। यसपालि पनि सुरुवात चाहिँ ओपनरको रूपमा विदेशी खेलाडीकै चाहिँ योगदान बढी देखिया छ। त्यो भएर विराटनगरको यसपालिको स्कोरलाई चाहिँ हामीले मान्नै पर्छ क्या। यो धेरै कुराले अघि हामीले अफ एयरमा कुरा गरिरहेको थियौँ, धेरै कुराले यसपालि चाहिँ आइपिएल फिल आइरहेको छ, किनभने क्वालिटीमा पनि एनपिएलको क्वालिटीमा पनि आइरहेछ। अब पाइरेसीमा समेत अघि हाम्रो चन्द्रले भनिरहेको थियो होइन, पाइरेसीमा समेत आइपिएलको फ्लेभर के अरे यो धङधङ्गी आइसक्यो क्या। किनभने त्यो ब्ल्याकमा चाहिँ विभिन्न वेबसाइटहरूमा चाहिँ एनपिएलको चोरी भएको, अनि त फेरि हेर्दा हेर्दै काटिने टाइपका विभिन्न त्यो जसरी आइपिएल
टिकटहरू पनि ब्ल्याकमा बेचिरह दर्शकहरूको गुनासो आइरहेको थियो।
टिकट समेत ब्ल्याकमा हुन थालिसकेपछि त एनपिएलको हाइट त अब कहाँ पुग्छ पुग्छ भनेर यो बिचमा जुन लफडा छ अघिल्लो वर्षको होइन, त्यो पारदर्शिताको कुरा छ। यी कुराहरूलाई चाहिँ क्यानले बिस्तारै बिस्तारै त्यो सेटल आउट गर्दै लग्यो भने, सेटल गर्दै लग्यो भनेदेखि चाहिँ एनपिएल साँच्चै राम्रो हुँदैछ होइन त। मैले हेरिरहेको थिएँ त्यो सोसल मिडियाहरूमा क्रिकेट रिलेटेड पेजहरूले क्या खास गरी तिनीहरूले एनपिएलको पल पलको अपडेट दिइरहेछन् एनपिएलको होइन। अब यो पहिलोपल्ट होला होइन हामीले फ्लड लाइटमा नेपालको इतिहासमै फ्लड लाइट मुनि रहेर चाहिँ हामीले खेल हेर्ने दर्शकले पनि हेऱ्यौँ, खेलाडीहरूले पनि खेले र केही खेलाडीहरूले त फ्लड लाइट मुनि खेल्नुपर्छ भनेर यो म्याचभन्दा अगाडि नै, यो एनपिएल सुरुभन्दा अगाडि नै गएर इन्डियाका विभिन्न स्टेडियममा के अरे रङ्गशालामा के अरे सरी मैदानमा गएर खेलेको पनि देखियो होइन त।
पहिलोचोटि खेलाडीका लागि
यसपालिको आइपिएल फ्लेभर छ। अरू के केमा हुनसक्छ विदेशी खेलाडीहरूदेखि
कमेन्ट्री बक्समै भयो आकाश चोपडा जस्तो विश्व क्रिकेटमा चर्चा कमाएका कमेन्टेटर आए।
कमेन्टर आइपिएलकै पनि अब आइपिएल भोइस अफ आइपिएल भनिन्छ क्या आकाश चोपडा होइन।
आइपिएलमा पनि अनुभव
अब इन्ड्रो लेनर त हाम्रो टक्लो दाई त नेपालको परिचित पनि भयो र नेपाली क्रिकेटलाई एकदमै माया गर्ने, नजिकबाट चिनेको र ब्रान्डिङ पनि गरिदिएको होइन त।
परिचित भइहाले नजिकबाट।
त्यसै गरी जेस्क्रो जो अस्ट्रेलियन कन्टेन्ट क्रिएटर पनि छिन्, उनी पनि आएका छन् र यसपालि अस्ट्रेलियन क्रिकेटरहरू पनि छन् है होइन। यसपालि खेलिरहेछन् एकजना क्रिस लिन होइन, अस्ट्रेलियन सुदूरपश्चिमबाट, र अस्ट्रेलियन क्रिकेटरहरूको पनि
इङ्गेज बढी नै छ।
इङ्गेजमेन्ट बढिरहेछ, कमेन्टेटर पनि अस्ट्रेलियाबाट आइरहेछन्। यसको अर्थ इन्डिया अस्ट्रेलिया जस्ता पावर हाउस जो क्रिकेटका पावर हाउस छन्, यो स्ट्रेटेजिक देखिन्छ क्या उसको क्यानको जुन यो डिसिजनहरू छ नि, स्टार स्पोर्ट्स जस्तो च्यानलबाट चाहिँ हामी लाइभ हेरिरहेछौँ होइन।
लाइभ हेर्दैछौँ।
अनि कमेन्टेटरहरू विभिन्न देशहरू जो चाहिँ पावर हाउस क्रिकेटका पावर हाउसबाट चाहिँ बोलाइएको छ।
क्रिकेट चर्चित भएका देशहरूबाट बोलाइएको छ।
अनि अब यहाँको क्वालिटी पनि बढिरहेछ खेलाडीहरूले। यसपालि हिजो मैले एउटा इन्डियाको एउटा कन्टेन्ट हेरिरहेको थिएँ होइन, उसले के भनिरहेको थियो भने बङ्गलादेशको लिग पाकिस्तानको लिग भन्दा पनि माथि राखेर हेरिरहेको थियो क्या एनपिएललाई।
र पाकिस्तानको लिगभन्दा
त्यो किन भनेर भन्दा उसले एउटा लजिक दिइरहेको थियो, अरू त छोडिदिउँ, दर्शकहरूको
दर्शकको हिसाबले त धेरै माथि नै भइसक्यो।
भइसक्यो होइन। दर्शकको हिसाबले त हामीले उसबाट आइसिसीबाट त हामीले दुईवटा अवार्डै पाइसक्यौँ होइन, दर्शकको क्रेजको हिसाबले।
अब
र अर्को उसले अर्को लजिक दिएको थियो क्या, त्यो के भने कुनै पनि बङ्गलादेश पाकिस्तान लगायतको लिगहरूमा मुस्किल लाग्यो 3 4 5 6 जना विदेशी खेलाडी आउँछन् होइन, 3 4 5वटा देशको खेलाडीहरू आउँछन्। तर नेपाल यस्तो देश हो, नेपाल प्रिमियर लिग यस्तो एउटा लिग हो जहाँ चाहिँ 12-13 भन्दा बढी देशका खेलाडीहरू खेलिरहेछन्,
लगभग टेस्ट मान्यता प्राप्त सबै देशका छन्।
सबै देशका। हामी एसोसिएट राष्ट्र हौँ होइन, एसोसिएट राष्ट्रको एउटा देशले होइन, क्रिकेटमा सङ्घर्ष गरिरहेको देशले यो टेस्ट नेसनका प्लेयरहरू उतारिरहेछ, त्यो पनि 10 भन्दा बढी, 10 प्लस। त्यो भएर एनपिएललाई तपाईँ चान्चुने नठान्नुहोस् भनेर उसले दिइरहेको थियो होइन। उसले चाहिँ कस्तो भने आइपिएलकै एउटा भर्सनको रूपमा एनपिएललाई प्रेजेन्ट गरिरहेको थियो क्या।
त्यो लेभलमा आइपिएलको लेभलमा नपुगे पनि तर धेरैवटा देशको फ्रेन्चाइजभन्दा चाहिँ माथि पुगिसक्यो दोस्रो सिजन हुँदा नै।
राइट, हाम्रो कम्तीमा हाम्रो उपमहाद्वीपमा यो हाम्रो यो रिजनमा होइन, रिजनमा त राम्रो भइसक्यो।
एसियन उसमा चाहिँ आइपिएल पछाडिकै चर्चित भन्ने पनि हुन्छ।
यसको श्रेय कसलाई जान्छ त? क्यानमा पनि खास गरी धेरैले पारस भन्छन् होइन, यसको यो होल यो योजनाको मुख्य व्यक्ति चाहिँ पारस नै हो भनेर आइरहेछ अहिले होइन। जब त्योभन्दा अगाडि पनि त क्यान त थियो, नेतृत्व पनि त्यही थियो होइन, पारस बाहेक त्यो त अभियसली जाने हो, तर यसलाई पारदर्शी बनाउनुपर्छ भन्ने कुरो होला होइन।
फ्रन्टमा पारस देखे पनि तर यो पुरै टिमको लगाव हो भन्छु म चाहिँ।
त्यो त अभियसली हो, एकदम अभियसली हो, सकिँदैन।
एकजना व्यक्तिले मात्र त केही गर्न सक्ने होइन।
ल अब हिजोको गेममा जाउँ। हिजो दुईवटा गेम भयो होइन। उद्घाटन खेलमा काठमाडौँले पोहोरको च्याम्पियन जनकपुर बोल्ट्सलाई हराइदिइहाल्यो होइन। त्यो हराएर काठमाडौँले के भनिरहेछन् काठमाडौँ गोर्खाजले भने हामी पावरफुल छौँ है, हामी यसपालि कमजोर छैनौँ, हाम्रो ब्याटिङ पनि राम्रो छ, बलिङ पनि राम्रो छ। त्यो देखिरहेको थियो क्या, ब्याटिङमा पनि राम्रो गरिरहेछ उसले, बलिङमा पनि राम्रो गरिरहेछ। र अब उसले आज सुदूरपश्चिमसँग खेल्दैछ र यो बिचमा फेरि दुईवटा गेम भयो, दुईवटा म्याच, जसमा कर्णाली र पोखरा हारिसके एक एकवटा गेम। उताबाट अब सुदूरपश्चिम मात्रै हार्न बाँकी छ क्या, नभएदेखि काठमाडौँबाट पश्चिममा, चितवनबाट पश्चिम भनौँ, चितवनबाट पश्चिमका टिम दुईवटा हारिसके, तर सुदूरपश्चिमलाई हामीले कमजोर ठान्नु मिल्दैन है।
गत सिजन उपविजेता भएको टिम
र पनि उपविजेता पनि सम्मानजनक तरिकाले नै हो होइन। हिजो हामीले चर्चा गरेका थियौँ दिपेन्द्र सिंह
दुईवटा खेल मात्र हार्यो जम्मा, लिग चरणमा एउटा हारेको थियो, फाइनलमा एउटा हार्यो, दुईवटा खेल हार्यो।
जम्मा दुईवटा खेल हार्यो र एउटा खेलमा त त्यो सिजनको च्याम्पियनलाई यति नमजासँग हराइदिएको थियो उसले होइन, लगभग 80को आसपास होइन त, 80-81 कतिमा अल आउट गरिदिएको थियो होइन। मैले ठ्याक्कै स्कोर त बिर्सेँ, तर जनकपुर बोल्ट्सलाई एकदमै नराम्रोसँगले हराएको थियो।
त्यस नराम्रो हार चर्चाको
तर फाइनलमा दुर्भाग्यवश जनकपुरले कमब्याक गर्यो र सुदूरपश्चिम रोयल्सले हार्यो। तर यसपालि त्यो सबै
त्यो लक्ष्य योपल्ट पुरा गर्ने
उसको दाउ हुनेछ, उसको उद्देश्य हुनेछ, लक्ष्य हुनेछ है।
दाउ हुनेछ।
हिजो चितवनले पनि राम्रै खेल्यो होइन। सेफ जेब जो पहिला सुदूरपश्चिमबाट खेलेको थियो होइन, टुर्नामेन्ट बवाल खेले पोहोर होइन।
प्लेयर अफ the tournament नै भएको थियो।
अब सेफ जेब चितवनमा छन् र हिजोको उसमा जितमा सेफ जेबको महत्त्वपूर्ण भूमिका पनि थियो होइन। त्यो भएर अब सुदूरपश्चिममा केही खेलाडीहरूको परिवर्तनले होइन, परिवर्तनले हामीले अघि मैले भने नि काठमाडौँभन्दा सुदूरपश्चिमभन्दा काठमाडौँ बलियो भनेर भने नि मैले, किन भन्दाखेरि बलर त फास्ट बलरको रूपमा त सुदूरपश्चिमलाई अहिले पनि विदेशी खेलाडीको भरपर्दो साथ छँदैछ, तर ब्याटरको रूपमा त एकजना भरपर्दो ब्याट्सम्यान अर्को टिममा सिफ्ट भएका छन्। त्यो भएर के होला कस्तो होला भन्ने त छँदैछ। स्वदेशी खेलाडीहरूको त कुरै नगरौँ होइन, सुदूरपश्चिममा 101 सब अलराउन्डर छन्, लगभग 8 जना अलराउन्डर छन् सुदूरपश्चिममा। त्यो भएर सुदूरपश्चिममा त्यतातिर त हामीले धेरै चिन्ता लिनुपर्ने पक्ष छैन।
घरेलु खेलाडी त राम्रै छन्।
र चितवनको प्रदर्शन कस्तो रह्यो? चितवन र जुन कर्णालीको गेम भयो, चितवन र पोखराकै, चितवन कर्णाली, चितवन र कर्णालीको गेम भयो, त्यसको समग्र प्रदर्शन कस्तो रह्यो?
कर्णाली चितवनको पनि ब्याटिङ राम्रो देखियो बलिङभन्दा, विशेष गरी रवि बोपाराले अन्तिमतिर आएर राम्रो गरे।
भनेपछि कर्णालीको केमा चुक भयो?
कर्णालीको पावर प्लेमा अनि पछि डेथ ओभरमा पनि अलि राम्रो बलिङ भएन जस्तो लाग्छ मलाई।
डेथ ओभरमा।
त्यो जैफको एउटा क्याच मिस भयो, त्यो नै टर्निङ पोइन्ट भन्नु पुग्यो।
यसपालि यो गेमहरूमा सुरुकै म्याचमा सुरुवात पनि चौकाबाट सुरु हुने र अन्त्य पनि चौकाबाट छक्काबाट हुने जस्तो भइरहेछ होइन। अघि योगेशले भने जस्तै सुरुवाती पावर प्ले चाहिँ पावर प्लेमा राम्रो गर्न सक्यो भनेदेखि त्यो टिम अलिकति जाने भयो होइन। यसपालि जनकपुरको पनि पावर प्ले नराम्रै त होइन, सामान्य नै हो, तर त्योभन्दा राम्रो अर्कोले गरिदिएको कारणले गर्दाखेरि होइन, काठमाडौँले गरेको कारणले भएको हो।
सामान्य
नभए हिजो विराटनगरले पनि एकदमै राम्रो गरे हो होइन।
पावर प्लेमा राम्रै गरे,
त्यो भएर चितवन त अब एक स्टेप अगाडि बढी नै सक्यो होइन। कर्णालीको पोहोरको समस्या दोहोरिएको हो, कर्णालीको फेरि त्यस्तै देखियो।
त्यस्तै थियो।
पोखरामा कहाँ कमजोरी थियो?
पोखराको कमजोरी बलिङमै देखियो, 221 रन खानु भनेको।
हो
ब्याटिङ त पोखराले पछि राम्रै गरेको थियो पावर प्लेमा, पछि त्यो एक विकेट गुमेपछि त्यो ब्याटिङ पनि अलि धर्मराएको जस्तो देखियो।
भनेको ओपनिङ
ओपनिङ राम्रो थियो पोखराको,
ओपनिङ राम्रो भएर पनि त्यस पछाडिको जुन तल्लो स्तरका ब्याट्सम्यानहरूले राम्रो गर्न सकेनन्, कन्टिन्यू गर्न सकेनन् भनौँ न।
ब्याटरहरूले त्यसलाई राम्रो गर्न सकेनन्।
अब बलिङको त के कुरा गर्नु, 220 खाइसकेपछि त अब बलिङ कस्तो छ भनेर हामीले अब थाहा पाउने सजिलो भइहाल्यो।
थाहा भइहाल्छ।
त्यो भएर त्यही बलिङ हो भने पोखराले अब धेरै बल नगरे हुन्छ भनेर भन्ने कुरा हो नि त। हामी पोखरालाई के भन्छौँ भने कुशल भुर्तेल जो नेपाली राष्ट्रिय टिमका त एकदम होइन भरपर्दा ओपनर भयो नि त मानिन्छन् ब्याट्सम्यान।
हिजो एक्लै लडिरहेको थिएँ मैदानमा।
अब हिजो त उनको साँच्चै भन्यो भने वान म्यान आर्मी जस्तो भएर खेलिरहेको थिए होइन।
राम्रै
त्यो भएर पोखराले लय समात्नको लागि आफ्नो बलिङ लाइनलाई सुधार्नै पर्यो।
सुधार्नु पर्यो।
र अब आज जाउँ, आजको गेम काठमाडौँ गोर्खाज जो उच्च आत्मविश्वासका साथ आउँदैछन् मैदानमा होइन। पहिलो गेम त्यो पनि कसलाई हरायो?
साबिक विजेतालाई
साबिक विजेतालाई हरायो। अब दोस्रो गेममा कोसँग भिड्दैछ?
उपविजेता।
उपविजेतासँग भिड्दैछ। त्यो भएर काठमाडौँलाई कति अप्ठ्यारो छ अलिकति हेरौँ न। हामीले कुन कुन प्लेयरहरूलाई आज चाहिँ अलिकति नजर राख्न सक्छौँ अथवा कुन प्लेयरहरू चम्किन सक्छन्, कुन टोलीले कसलाई उतार्न सक्छ, योगेशकोबाट सुनौँ न त्यो।
पहिलो खेल हेर्दाखेरि चाहिँ मिलिन्द कुमार र बेन चार्ल्सवर्थ काठमाडौँको लागि आज प्लेयर टु वाच हुनेछन्। कुमारले अलराउन्ड प्रदर्शन गरेका थिए, 4 ओभरमा 15 रन दिएर 3 विकेट लिनुको साथै उनले 22 बलमा 19 रन पनि बनाएका थिए।
बनायो।
चार्ल्सवर्थले उत्कृष्ट सुरुवात दिलाउने क्रममा 23 बलको सामना गर्दै 5 चौका र 3 छक्का गरेर 46 रन बनाएका थिए। यी दुईजना मेन प्लेयर हुनेछन्।
आजको
त्यसपछि करण केसी क्याप्टेन भइहाले अनि
करण केसीको पनि अब बलिङ र ब्याटिङमै कहिलेकाहीँ राम्रो गरिदिन्छन्, योगदान दिन सक्ने प्लेयर भए।
योगदान दिन सक्छन्। अनि तल्लो क्रममा आदिल अन्सारीले पनि 4 बलको सामना गर्दै 8 रन हानेका थिए, त्यो आज पनि उनी चम्किन सक्छन्।
यस आदिल अन्सारी त यस्तो प्लेयर हुन् कि जसलाई आठवटै फ्रेन्चाइजहरूले चाहिँ बोली लगाएका थिएन अक्सनमा, गोला प्रथम
गोला प्रथा र काठमाडौँ भाग्यमानी साबित भएको थियो। पहिलो खेलमा उनले पनि आफूमा क्षमता छ भन्ने देखाएका छन्।
देखाए हो।
अब घरेलु खेलाडीको हिसाबले गर्दा आकाश त्रिपाठी उनले केही बल खाए पनि सुरुवातमा, तर पहिलो विकेटको लागि चार छवटा राम्रो साथ दिएका थिए। यता सुदूरपश्चिमको लागि चाहिँ स्कट क्विगलिन मेन बलरको रूपमा हुनेछन्। उनले गत सिजन सर्वाधिक 17 विकेट लिएका थिए।
बवाल खेल्यो कुगेलिनले। फास्ट बलर हुन् होइन उनको।
उपाधि दिलाउन नसके न्युजिल्यान्डका। त्यसपछि क्रिस लिन अर्को आकर्षण हुनेछन्।
क्रिसलिन अस्ट्रेलियन प्लेयर होइन, जोसँग फ्रेन्चाइजको एकदमै राम्रो अनुभव छ,
अस्ट्रेलियन प्लेयर, उनी राम्रो अनुभव छ, विश्वका प्रायः सबै फ्रेन्चाइज खेलिसकेका छन्।
खेलिसकेका छन्।
नेपाली समर्थक पनि उनको खेल हेर्न उत्साहित छन्। अब नेपाली भूमिमा कस्तो प्रदर्शन हुनेछ भन्ने क्रिस लिनको खेल हेर्न चाहिँ धेरै नेपाली समर्थक उत्साहित छन्, किनभने उनी विश्व क्रिकेटमा नाम चलेका खेलाडी, अरू अरू फ्रेन्चाइज लिगमा पनि उनले राम्रो प्रदर्शन गरिरहेछन्। नेपालमा पनि अब उनको प्रदर्शन आज पहिलो खेल हो हुनसक्छ भनौँ न। अनि त्यो उनले नेपाली भूमिमा कस्तो प्रदर्शन गर्नेछन् भन्ने चाहिँ धेरै उत्सुकता छ।
आज क्रिसलिनलाई नै ओपनरको रूपमा ल्याउन सक्छ सुदूरपश्चिमले।
ल्याउने सम्भावना धेरै छ।
उनलाई ल्यायो भने र सुदूरपश्चिमको अर्को ब्याट्सम्यान भनेको भरिलो ब्याट्सम्यान भनेको विनोद भण्डारी पनि हो होइन,
तिनी विनोद भण्डारी हो, साथै मार्की तथा कप्तान दिपेन्द्र सिंह ऐरी भइहाल्यो, अलराउन्डर।
अहिले त हुँदै भयो, उनी त अलराउन्डर भइहाल्यो होइन।
अनि अर्को विदेशी ब्याटरमा चाहिँ जोस ब्राउनलाई पनि खेलाउन सक्छ सुदूरपश्चिमले।
यसपालि ब्रान्डन म्याकमुलम जो पोहोर सुदूरपश्चिमको भरोसा थिए होइन, उनी यसपालि छैनन्।
छैनन्। उनको
उनको ग्यापलाई चाहिँ कसले गर्ला त?
जोस ब्राउनले पुरा गर्ने सम्भावना
जोस ब्राउनले पुरा गर्ने सम्भावना छ होइन। त्यो भएर सुदूरपश्चिम पनि यसपालि कमजोर छैन, पोहोर पनि कमजोर त होइन होइन, तर दुर्भाग्यवश उसले हार्यो, हार्यो भन्दा पनि उपविजेतामा सीमित भयो भनौँ होइन।
कमजोर छैन। हार्न पुग्यो।
यो सुदूरपश्चिमको अब यता काठमाडौँको कुरा गर्दा मार्की तथा करण के अरे यो कप्तान होइन त, करण केसी आफैमा नेपालका सफल बलर पनि हुन् होइन, फिनिसिङ पनि उनले राम्रो गर्छन् होइन, अलराउन्डरै भनौँ न होइन।
करण केसी अलराउन्डर, फिनिसिङ पनि
उनलाई चाहिँ उनको कहिलेकाहीँ उनी यो सुदूरपश्चिमको लागि उनको पहिलाको हेर्ने हो भने ट्र्याक हेर्ने हो भने घातक पनि बन्न सक्छन् होइन करण केसी आफैमा।
घातक बन्न सक्ने।
अब उनी सर्ट पनि खेल्न माहिर छन् होइन, लङ सर्टहरू फिनिस गर्नलाई एकदमै ठुला सर्टहरू खेल्नलाई उनी माहिर छन्।
फिनिसिङमा
त्यसै गरी अब यो काठमाडौँको मोहम्मद आदिल आलम र रसिद खान होइन त, फास्ट बलिङका अलराउन्डर होइन तिनीहरू, फास्ट बलर हो।
फास्ट बलर
अनि तिनले चाहिँ यो उसको उसले होइन त, कसले खानले होइन त हङकङ सिक्सेसमा ह्याट्रिक पुरा गरेको होइन त, त्यो अब त्यो उनको त्यो रेकर्ड पनि छँदैछ।
ह्याट्रिक पुरा गरेका थिए।
तर सबैभन्दा आकर्षण चाहिँ आज आलम हुन्छन्, त्यही भएर होइन त।
काठमाडौँको लागि आलम अनि सुदूरपश्चिमको लागि चाहिँ क्रिस्लिन हुनेछन्।
क्रिसलिनलाई त हामीले पहिलोपल्ट हामी एनपिएलमा हेर्दैछौँ, देख्दैछौँ, उनको कस्तो हुन्छ भन्ने कुरा हेरौँ होइन, उत्सुकता छँदैछ।
देख्दैछौँ, उत्सुकता छ।
र काठमाडौँको यस अगाडिको आत्मविश्वासले हेर्ने हो भने काठमाडौँ पनि हामी पनि कमजोर छैनौँ भन्ने छ। काठमाडौँले ठ्याक्कै प्र्याक्टिस म्याचमा पनि लुम्बिनीलाई हराएको रहेछ होइन, 37 रन कि कतिले हराएको छ भनेको काठमाडौँले योभन्दा अगाडिदेखि नै राम्रो मेहनत गरिरहेछ।
लुम्बिनीलाई
सुदूरपश्चिमले फ्लड लाइटमा खेल्यो खेलेन, उसमा
खेलेन जस्तो लाग्छ।
खेलेन। जनकपुरले चेन्नई पुगेर खेल्यो, पोखरा विराटनगरले खेल्यो, दिल्ली पुगेर खेल्यो होइन, पोखराले पनि खेल्यो।
विराटनगर पोखराले नि दिल्ली पुगेर खेल्यो।
त्यो भएर फ्लड लाइटमा त नयाँ अनुभव हो होइन। अब एउटा लगभग चारवटा टिमले, तिनवटा टिमले अनुभव सँगालिसकेका छन्। अब खेल्ने त एउटा काठमाडौँले सँगालिसकेको छ, सुदूरपश्चिम हो र त्यस्तो गाह्रो पनि हुँदैन। र अर्को कुरा चाहिँ नि, जस्तो सुरुको गेममा जनकपुर र काठमाडौँले खेल्दा काठमाडौँले टस जित्यो र उसले सुरुमा फिल्डिङ रोज्यो। त्यो गेम 4 बजे पछाडिको गेम थियो क्या, त्यसमा चाहिँ के असर पार्दो रहेछ पिचले? अब त शीत पनि हुन्छ, त्यो त टियु त एकदमै 4 बजे पछाडि पनि घाम त्यहाँ बन्द हुन्छ होइन, कस्तो असर पारेको देखियो त सुरुवाती गेमहरू?
पिचमा दोस्रो इनिङ ब्याटिङ गर्न चाहिँ अलिक गाह्रै जस्तो देखिएको थियो शीतले गर्दा। अस्ति उद्घाटन खेलको पिचमा आज पनि खेल भयो भने चाहिँ पहिलो इनिङको लागि पनि गाह्रो हुने देखिएको छ ब्याटिङको लागि।
हो है, किन
त्यो सायद शीतले नै हुनुपर्छ।
शीतले? बलिङमा पनि स्पिन बलरलाई पनि गाह्रो हो नि त त्यो त
स्पिनलाई सुहाउने खालको पिच थियो त्यो उद्घाटन खेलको चाहिँ।
उद्घाटनको। भनेपछि जब टस जित्नेले पहिला चाहिँ फिल्डिङै रोज्छ आज पनि,
सम्भावना त्यही देखिन्छ।
किनभने पछि ब्याटिङ गर्नलाई गाह्रो भएर हो, त्यो त होइन,
पछि ब्याटिङ गर्न गाह्रो भन्दा नि आफूलाई टार्गेट पाएपछि त्यही अनुसार माइन्डसेट अनुसार त्यो खेलमा उत्रिनको लागि होला सायद।
उत्रिनको लागि। र हामी नेपाल प्रिमियर लिग एनपिएलको सामान्य चर्चा गरिरहेछौँ होइन। अहिलेसम्म 3टा गेम भइसक्यो, सक्यो, र 3टा गेममा 3टा विजयी, 2टा विजयी, एउटा चाहिँ दोहोरियो होइन, दोहोरिएन, तिनटै विजय, 3टा गेममा 3टै विजय भयो।
सक्यो, तिनटै विजय भयो, जसमा दुईवटा चाहिँ पछि ब्याटिङ गर्ने विजय भएको छन्, एउटा चाहिँ सुरु पहिला ब्याटिङ गर्ने।
पहिला पहिला ब्याटिङ गर्ने विजय भएको छ। त्यो भएर अब आजको गेममा के हुन्छ भने आज पनि मलाई लाग्छ काठमाडौँले टस जित्यो भने पहिलाकै रणनीति अपनाउँछ होइन त। र आज हामीले देख्न पाउनेछौँ खास गरी ब्याटिङमा, ब्याटिङ दिपेन्द्र सिंह ऐरीसम्म पुग्यो भने कुदेको दौडेको होइन, त्यो एक रनको लागि चाहिँ दौडेको देख्न पाउनेछौँ।
कुदेको
र नेपाल प्रिमियर लिगको हाइप पनि अहिले बढिरहेछ होइन।
बढिरहेछ।
दर्शकहरूको के थियो अस्ति माहौल उद्घाटन खेल्न जाँदाखेरि?
उद्घाटन खेलमा त पुरै सोल्ड आउट नै भएको थियो टिकट। 9500 जना दर्शकले ग्राउन्डमै गएर हेरेका थिए।
र अब ओटिटी यसपालि युट्युबमा, सुरुमा त युट्युबमा पनि धेरैमा आइरहेको थियो होइन, पछि सबै पाइरेसीबाट तर पछि सबै हटाइदियो फेरि।
यो पाइरेसीहरू
अनि ओटिटीमा पनि प्रब्लमहरू आइरहेछ होइन। अब त्यो डिसहोमको गो एपमा पनि हिजो कि अस्ति त देखाइरहेकै थिएन, प्रब्लम आइरहेको थियो, कति
गुनासो छ त्यो पनि।
गुनासो आइरहेछ। यद्यपि अहिले चाहिँ अलिकति बनाएको छ जस्तो लाग्छ। जे होस्, आज के लाग्छ योगेशलाई, आजको गेम चाहिँ यसो भन्नै पर्दा मुटुमाथि ढुङ्गा राखी भन्नै परेको छ भने जस्तै, त्यसो भन्नु पऱ्यो भने आज कसले जित्न सक्छ यसो अनुमान गर्दा?
मेरो अनुमानमा चाहिँ सुदूरपश्चिमले जित्छ।
सुदूरपश्चिम। ल, योगेशको अनुमान सुदूरपश्चिम भनेपछि मेरो अनुमान चाहिँ काठमाडौं हो होइन। अघिल्लोपल्ट चाहिँ मैले सुदूरपश्चिमलाई जित्छ भनेको गेमहरू सबै जितेको हो सुदूरपश्चिमले, जनकपुरसँग हार्छ भन्ने गेम चाहिँ हारेको होइन।
किन?
सो आज चाहिँ मैले काठमाडौँको लय हेर्दाखेरि, काठमाडौँको बलिङ पनि ब्याटिङको पनि लय हेर्दाखेरि, भलै मैले अघि पनि भने नि सुदूरपश्चिमको त हामीले हेर्न बाँकी नै छ, त्योभन्दा राम्रो लयसहित आउन सक्छ सुदूरपश्चिम होइन। त्यही भएर यसपालिको यो हामीले किन पनि भनिरहेको छौँ भने योगेशको टिम सुदूरपश्चिम भयो अहिलेको लागि, र मैले मेरो टिम, मैले भन्ने टिम काठमाडौँ भयो। र हाम्रो दर्शकहरूको के छ तपाईँहरूले पनि तल राख्नु होला होइन कमेन्टमा।
कम
केही छ अरू?
सिद्ध।
लगभग सक्यो। एनपिएल अफ the पिचको यो छोटो समीक्षामा हामी आज अहिलेलाई यति नै भन्छौँ र नेपाल प्रिमियर लिगका विभिन्न स्टोरीहरू, खेल समीक्षाहरू, विश्लेषणहरू हामी शिलापत्र एनपिएल अफ the pitch मार्फत यहाँहरूलाई गराइरहेका छौँ, दिइरहेका छौँ र आगामी दिनमा पनि आगामी खेलहरू लगत्तै र खेलभन्दा अगाडि आउने नै छौँ। अहिलेलाई सहकर्मी योगेश र मलाई बिदा दिनुहोस्। नमस्ते।